नमस्कार, बेबी ब्लगमा तपाईहरुलाई स्वागत गर्दै आजको नयाँ भिडियो हामी सुरु गर्दैछौँ। Baby good morning.
Good morning.
अब हामी नानीहरू पनि स्कुल गइहाल्यो है। अब रुममा आमा छोरी मात्रै छौँ हो।
हजुर हजुर
अन्त अब तिमी भिडियो बनाऊ, म चाहिँ काम गर्छु है ल बेबी।
हुन्छ।
अब राम्रो राम्रो भिडियोहरू लिएर फेरि हामी तपाईँहरूको सामु आइ नै रहन्छौँ। तपाईँहरूले माया नमारिदिनु होला, जति सक्दो तपाईँहरूले माया गरेर नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोको सुरुवात गर्दछौँ।
Bye bye. आमाले के गरेको हो?
म चाहिँ अब भाँडा धुनु पट्टि लागेको।
भाँडा धुँदैछ आमाले चाहिँ हो। नानीहरू स्कुल गयो, अब दुईवटा ढाका।
आज त पानी पर्ला जस्तो छ त हौ मौसम पनि बेबी।
बाहिर यस्तो भइरहेछ दिन चाहिँ,
लुगा भिजाइरहेको छ एक बकेट।
हेर्नुहोस् ल, दिन चाहिँ यस्तो भइरहेछ, धुम्म भइरहेछ दिन चाहिँ हो। हेर्नुहोस् यो दिन चाहिँ यस्तो भइरहेछ। हामी चाहिँ अब धुँदै भइरहेछ किचन त हो। अनि आमाले भाँडा धोएर सकेर
भाँडा धुन्छु, यो ग्यास चुल्हा सफा गर्छु, सब्जी दाल भात बनाउँछु।
यहाँ हाम्रो सामान छ।
नानीहरू 12 बजी आइपुग्छ, 12 बजी छुट्टी हुन्छ, 12:30 छुट्टी हुन्छ।
आमाले चाहिँ भाँडा धुँदैछ। हामी चाहिँ टुपाकमा बस्छ है, हामी सुकुना
काठको
काठमा बस्छ हामी चाहिँ। अस्ति हामी आएको दिन त गरम थियो,
आज त जाडो छ है,
हजुर जाडो छ,
चिसो चिसो हुँदैछ,
पानी पर्ने यस्तो हुँदैछ।
पानी पर्ला जस्तो हुँदैछ कि, तर पानी परि चाहिँ हाल्दैन होला। मेरो लुगा एक बकेट छ, धोइहाल्नुपर्छ। भाँडा धोएर फटाफट लुगा धुन्छु हो बेबी। किचन सफा गर्छु कि त्यहाँबाट भाँडा के अरे लुगा धोइहाल्नु पऱ्यो, ढिला नगरी।
ऊ आराइटाले भक्कु टालेको छ यहाँ, भक्कु किन्छ आराइटाले, यस्तो फिसपारी टालेको रहेछ।
जे देख्यो त्यही किन्छ नानी त हो।
हाम्रो यो किचन हो, ए किचन भयो रुम टेबल छ। ऊ आराइटाले आराइटाको रोज, ऊ पर आराइटाको रोज छ हेर्नुहोस् त। यता खिडकीहरू छ। दिन त यस्तो भइरहेछ, यहाँ पनि यस्तो दिँदैछ नि, पनि दिन त यस्तो भइरहेछ, धुम्मु भइरहेछ दिन त। आमाले धोएको पानी यस्तो भएछ। आराइटाको नक्कली फुल रोज।
बेबी दिदी दबाई खाइहाल। ए दबाई खाएको पनि छैन उसले त।
फेरि म पानी सर्यो यस्तो आमाले, म दबाई खान्छु अब। हेर्नुहोस् आमाको पानी चाहिँ दामी भएछ।
बेबी हिजोको एउटा सकेको नि, अब नयाँ निकाल्नुपर्छ है।
नयाँ, अब नयाँ खान्छु, अस्ति लिएको।
हिजो लिएको कुन चाहिँ हो? हिजो लिएको
अब मेरो दबाई यस्तो छ, हेर्नुहोस्। मैले खाएको दबाई चाहिँ यस्तो चाहिँ पिङ्क कलरको दबाई चाहिँ पिङ्क कलरको हुन्छ।
पानी यहाँ छ, बिर्सिँदो रहेछु दबाई खानु बिर्स्यो भने त फेरि। ल के भयो धमिलो पायो त?
यस्तो नि त।
मैले पनि भाँडा धोइसकेँ हो।
यहाँ आमाले चिनिक्क भयो यहाँ दुईजना यहाँ सुत्यो हामी। दिन त यस्तो भयो यस्तो। आराइटाको यसो लुगाहरू छ।
यता पनि छ बेड चाहिँ हो। यहाँ त बनाउँदा छ आमा, यहाँ पनि छ बेड भनेको। यो पकाएर खाने हो यो बेड,
ल
बेड किन्ने हो यो। आमाले चाहिँ अब किचन पनि बनाउनु पर्छ अब।
अब रुम बढाल्छु हो, किचन सफा गरेर।
हजुर, यहाँ यो छिटो भएर होला त्यही छिट्टै मैलाहरू।
लुगा धोएपछि चाहिँ फटाफट खाना बनाउँछु, किनभने आज
यहाँ
कमिलाले पुरा त्यो अघि उयो गरेँ,
यहाँ क्यामेराले चाहिँ सबै
मट्टी हालिदिएको कमिला बेसी।
क्यामेरा के चिनीमा आएको कि कहाँबाट आएको?
त्यो उयो तातो मटिन हालिदिएको थियो अघि होइन, अब यसलाई म सिनिक्क बढाउँछु। यो नानीको चप्ली बाहिर राख्नुपर्छ कि।
ब्रिटिस यो हो त्यो। आमाको रुम चाहिँ यस्तै छ, लुगा गएको चाहिँ
यस्तो हुन्छ नि घरमा काम गर्ने त हो। घरमा काम गर्ने भएपछि चाहिँ यस्तो हुन्छ।
रुम चाहिँ यस्तो छ, रुम चाहिँ।
अब म घर बढाल्छु सिनिक्कै पारेर। नानीहरूको चाहिँ यो सोकेस नानीहरूको मात्रै छ यहाँ चाहिँ लुगा। फाइनली मैले चाहिँ लुगा पनि धोएर सकिसकेँ, यति थियो। अन्त यहाँनिर चाहिँ यस्तो दामी फुल फुलेको छ कि आम्बो, दामी फुल फुलेको छ नि, दामी दामी दामी।
हामी मामीहरूलाई पनि खिच्नु।
यहाँ पनि यो जिरेनियम फुलको भेराइटी चाहिँ पुरै छ है साथीहरू, हेर्नु होला। विशेष गरी सरोजा यहाँ हेर, यो त उयो के अरे एजेलिया।
एन्जेलिया,
यहाँनिर दामी छ नि जिरेनियमको भेराइटिज चाहिँ। दिदी हेर है, तिम्रोमा पनि कति भेराइटिज देखेको थिएँ, यहाँ पनि छ है पुरा। हामी बसेको घरमा पनि, हाम्रो रन्जुकोमा दिदीको नर्सरी छ नि त कि फुलको प्लान्टहरू पनि। यो प्लान्ट पनि दामी छ है। यो त गनाउँछ नि प्लान्ट।
के अरे?
यो त बाहिर खान्छ नि यसलाई त। अहिले चाहिँ हामी घरबाट निस्केर यसो घुम्दै निस्केको, यता मैला फ्याँक्ने खोलापट्टिबाट मैला पनि फ्याँक्दै गएको। बेबी र आरो चाहिँ अगाडि अगाडि छ। यहाँनिर दुईटा काले र फुस्रे, काले फुस्रे बसिरहेको, बस्दै गर्नु ल। यहाँनिर फेरि अर्को मुस्कुन्डे पनि रहेछ हो। यहाँनिर यहाँ चाहिँ कुकुर बजार हो नि त, यो गल्ली चाहिँ कुकुर बजार हो नि त है आरो, कुकुर बजार है यो। आरो हामी कताबाट जान्छु अरे मोड?
यता यता
यता त हो कि कुन चाहिँ बस्तीबाट अरे?
गोबा गोबा।
गोबरे बस्तीबाट जानु? गोबरे
त्यहाँ एउटा फुड छ, खानु।
उयो हौ किम्बु,
किम्बु।
गोबरे बस्तीमा त्यहाँ किम्बु छ। किम्बु खानुको लागि यताबाट आएको? हँ? बेबी आन्टीको च्यानललाई के भन्नुहुन्छ? बेबी आन्टीको भ्युवर्सहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त।
अब के भन्नु,
सब्सक्राइब गरिदिनुहोस् भन्नु।
सब्सक्राइब, लाइक, च्यानलको सब्सक्राइब, अन्त त्यो फलो, अन्त फेरि तपाईँहरू पनि इन्स्टाग्राम हेर्नुहुन्छ भने त्यसमा पनि गरिदिनुहोस्।
यता बेबी यता मैला फ्याँक्ने खोलापट्टिबाट जाने हो नि त हामी।
ओ।
यहाँनिर फेरि बिरालो पनि धमिलो।
आमा
हामीले सधैँ मैला फ्याँक्ने खोला चाहिँ यही है। आम्मा मैलामा पनि गाईहरू चरेको र यस्तो हुन्छ। यहाँ पछि त खोला ठुलो हुन्छ नि। अहिले चाहिँ छैन पानी सुकेर। के छ किम्बु? खै हिँड त हिँड त। ए पोहोर हामी आउँदाखेरि भर्खर भर्खर थियो नि।
अहिले भर्खर फलेको छ।
यो चाहिँ आरोले खानु खोज्दैछ हौ। हे भगवान्, मैले टिपिदिनु पर्ने अरे। यो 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 ए देखेन त किम्बु।
उता छ त, उता त किन आमा खाने खाने
यस्तो किम्बु पाकेको पनि छैन। हौ पर्खन पर्खन, तिमीलाई म किम्बु टिपेर दिन्छु कि, एकछिन पर्ख ल। मैले चाहिँ नानीलाई यति किम्बु टिपिदिएँ है। खाएर देखाउ त कस्तो हुँदो रहेछ।
अमिलो छ तर यो
अमिलो छ?
ग्यास
अमिलो। बेबी आन्टीलाई पनि देऊ न, बेबी आन्टीको पनि अनुहारको
ल्याइ खुन निक्ल्यो। This not खुन, this is उयो ब्लड।
ब्लड। ल चलो अब गोबरे बस्तीको खोलै खोला।
अब यो दिन त
अर्को हातमा यो
अब चाहिँ मैले यहाँ किम्रो टिपिसकेँ होइन। अब हामीहरू घुम्नु जाँदैछौँ।
रस बिचारी
यहाँ चाहिँ पुरा यति यति यतिसम्म चाहिँ पानी भरिन्थ्यो, अहिले भरिँदैन होइन गाइस। अब चाहिँ खाँदैछौँ होइन, मिठो लाग्छ यो। म त पहिला पनि खाएको दुधहरू ल्याउँदाखेरि।
कसरी दिन्छ त्यो यस्तो बाटो होइन टिचर?
अन्त सनलाइट आइरहेको रहेछ हो। ए खुन निक्ल्यो हातबाट, खुन निक्ल्यो होइन गाइस हातबाट चाहिँ उसको उयो निक्लेको, ब्लड निक्लेको गाइस। अन्तखेरि म यो खाँदैछु अब।
हामीलाई देखाएको।
ऊ यहाँ चाहिँ बाख्राहरू छ सानो सानो। ए अन्त
हेलो, हामी पनि आउँदैछु पछि पछि।
हेलो पछि पछि हामी
ऊ यहाँनिर पनि पुरा फलेको छ बहिनी।
ऊ यहाँनिर पनि फलिरहेको
यहाँ पनि फल्छ, यहाँ पनि छ नि त किम्बुको बोट हो।
के टिम्बु
ऊ त्यो किम्बु खाएको बहिनी छ नि।
टिम्बु भनेको के हो?
ए यस्तो पुरा झरेर काल्लै काल्लै भएको। ल किम्बु हौ, खाने खाने
टिम्बु भनेको के हो?
ए अब यो मिठो हुन्छ होइन,
मलाई नो
अमिलो रहेछ गाइस। अब यहाँ चाहिँ बेबी आन्टी बोल्नुहुन्छ।
हेलो,
हेर्नु गाइस, मेरो हात चाहिँ रातो भयो होइन।
हामी त्यही जाँदैछु पर आराटे ऊ पर आराटेहरू अटो रहेछ।
आराध्याको अर्को।
आमा खाने नै
ऊ आराटेको चाहिँ हातै रातै भइसक्यो
पुरा अमिलो छ गाइस।
गर्ने
यो चाहिँ पुरा अमिलो हुँदो रहेछ गाइस। हेर्नु,
यता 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 यताबाट।
तपाईँहरूकोमा पनि छ भने तपाईँहरू पनि खानुहोस् होला
भन्दैछु है।
गाइस। मेरो हात चाहिँ फलिदिएको।
स्टेप गर्छु एकछिन, स्टप गर्नुहोस् न।
अब चाहिँ यति नै। हामी चाहिँ अब यहाँ जाँदा जाँदा बाटोमै भिडियो इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
कमेन्ट गर्नुहोस्
यता हेर बेबी आरो, बाई बाई भन।
कमेन्ट गर्नुहोस् ल,
बाई
बाई बाई
सब्सक्राइब गर्नुहोस् ल।
गाइसहरू, बाई बाई। कमेन्ट गर्नुहुन्छ होला।
बाई।
बाई सबैजनालाई।
भोलि अर्को भिडियोमा भेट्नेछु।
आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होला? राम्रै लाग्यो होला त लाइक, सब्सक्राइब, फलो अन्त उयो गरिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्।
कमेन्ट गरिदिनु।
अन्त यति नै हो। अन्त बाई बाई।